पालिकाले हिजो हामीले प्रयोग गर्दै गरेको किङ फग भनेको जसले चाहिँ फ्लाइ र चाहिँ मस्किटोलाई चाहिँ मार्ने र WHO ले सर्टिफाइड त्यो औषधि हो। त्यो औषधि प्रयोग गरेर आज कनकाई नगरपालिकामा हामी यसलाई चाहिँ यो डेङ्गुलाई चाहिँ नियन्त्रण गर्ने काममा निरन्तर लागिराखेका छौँ। र यसमा दुईटा कुराहरू छ महत्त्वपूर्ण ढङ्गले, र म आम मेरो कन्काईवासी तथा सम्पूर्ण नागरिकहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने यो डेङ्गु नियन्त्रण गर्नको निमित्त हामी आफै सक्रिय भएनौँ भने यो धुवाँ हानेको भरमा मात्रै हुँदैन। हामीले यसमा कुनै चाहिँ गाह्रो मान्नुपर्ने कुराहरू छैन। यसबाट 40-50% हामीले नियन्त्रण गर्यौँ भने पनि के अरे 50देखि 60% नियन्त्रणको निमित्त चाहिँ हामी आफू सक्रिय हुनुपर्छ। त्यसको निमित्त चाहिँ वरिपरि जम्मा भएको चाहिँ सफा पानीलाई चाहिँ त्यसलाई नष्ट गर्नुपर्छ। त्यसै गरेर सानो सानो भाँडामा जमेको पानीलाई फ्याल्नुपर्छ। हामीले उसको चाहिँ हामीले फ्रिजको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ फ्रिजको पानीहरूलाई फ्याल्नुपर्छ र चाहिँ सफा अनि कहीँ सफा पानी जम्मा छ त्यो जमेको छ भने त्यो ठाउँमा चाहिँ हामीले नुनहरू अथवा चाहिँ के भने मबिलहरू हालेर त्यसलाई चाहिँ त्यो खालको चाहिँ लार्भा त्यसले चाहिँ अन्डाहरू पार्न नसक्ने खालको चाहिँ वातावरण सिर्जना गर्न सक्यौँ भने यो रोग नियन्त्रणको निमित्त हामी महत्त्वपूर्ण ढङ्गले चाहिँ त्यो सफल हुन सक्छौँ। र यो भाग्यको कुराहरू पनि भन्नु पर्ला, कनकाई नगरपालिकामा केही डेङ्गु रोग केही हाम्रा चाहिँ नागरिकहरूलाई देखिएको भए पनि अहिलेसम्म त्यस्तो खालको चाहिँ नराम्रो अवस्थाहरू नरहेको कुराहरू समेत छ। र यसमा यदि हामी जागरुक भयौँ, जस्तो वार्ड नम्बर 9ले वार्ड नम्बर 6ले यो अभियानै सञ्चालन गरेको छ र अरू पनि सम्पूर्ण वार्डवासी, नगरवासी, टोलवासी सम्पूर्ण महानुभावहरूलाई चाहिँ सादर अनुरोध गर्न चाहन्छु।